खानेपानी र सरसफाई जीवनको आधार हुन्। व्यवस्थापनको कुरा आउँदा खानेपानी प्रविधि वा पूर्वाधारको विषय मात्र बन्दैन, यो नेतृत्व र जिम्मेवारीको विषय पनि हो। यस्तै जिम्मेवारी सम्हाल्दै आएकी छन् चितवन रत्ननगरकी एक महिला नेतृत्व, जसले पछिल्लो 3 वर्षदेखि खानेपानी क्षेत्रको व्यवस्थापन, पारदर्शिता र सेवाको गुणस्तरमा फरक ल्याउने प्रयास गरिरहेकी छन्।
म सरस्वती लामा, मेरो घर रत्ननगर 9। म रत्ननगर खानेपानीको कोषाध्यक्ष र रत्ननगर खानेपानी कोषाध्यक्ष भइराख्दा खानेपानी महासङ्घ पनि जिल्लाको सचिव।
सानैदेखि समाजसेवामा सक्रिय सरस्वतीले कहिल्यै जागिर गरिनन्। उनका लागि समाजसेवा नै खुसीको आधार बन्यो। 2074को चुनावमा उनी रत्ननगर नगरपालिका वडा नम्बर 9 को वडा सदस्यमा निर्वाचित भइन्। 2079 सालको चुनावमा उनले अध्यक्षको लागि लडिन्, तर झिनो मतले हारेपछि उनी खानेपानी क्षेत्रमा मोडिइन्।
यो परिवारबाट अलिकति माथि उठ्नको लागि धेरै सङ्घर्ष गर्नु पर्यो। म सानै 9-10 कक्षा पढ्देखि नै एउटा विचारमा लागेर अगाडि बढ्दै जाँदाखेरि धेरै कुराहरू गर्न पाइयो अनि सिक्न पनि पाइयो र अझै पनि गरिरहेको छु। म यो 14 सालको म जनप्रतिनिधि पनि हो। म 79 सालको जनप्रतिनिधिको लागि म फेरि पनि दावेदार थिएँ। त्यसमा केही मतहरूले म अलिकति असफल हुन पुग्यो। तथापि त्यस पछाडि मैले के गरेँ त भन्दाखेरि अनि म खानेपानीसँग जोडियो, किनभने म सामाजिक काम यो न त्यो बहानामा अब यो या त्यो ढङ्गले मैले सामाजिक काम गर्नु नै पर्ने थियो। समाजको लागि केही गर्छु भन्ने ममा एउटा इच्छा शक्ति पनि भएको कारणले गर्दाखेरि मैले त्यो चिजहरूलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ एउटा चिजमा ब्रेक लागेर होइन कि फेरि त्यो ब्रेक जहाँ लाग्छ त्यहीँबाट फेरि मैले सुरुवात गर्नुपर्छ भन्ने हिसाबले म खानेपानीमा यता समितिमा आउन एउटा अवसर पाएँ। त्यो समितिमा आउँदै गर्दाखेरि फेरि महासङ्घ बनाउने कुराहरू भयो। महासङ्घमा चितवन जिल्लाको महासङ्घ सचिव हुन पुग्यो।
खानेपानी जस्तो प्राविधिक र व्यवस्थापनमुखी क्षेत्रमा महिलाको नेतृत्व अझै पनि कम छ हाम्रो देशमा। तर महिलाले नेतृत्व सम्हाल्न थालेपछि प्राथमिकता र काम गर्ने शैलीमा फरक देखिन थाल्ने उनको अनुभव छ।
खानेपानीको जोडेर भन्नुपर्दा त अझै खानेपानी समितिमा, खानेपानी उपभोक्ता समितिमा, खानेपानी महासङ्घमा चाहिँ विशेष गरी पुरुषभन्दा पनि महिलाको समिति बन्नु आवश्यक छ। किनभने दैनिक रूपमा बिहानदेखि बेलुकासम्म महिलाले हो बढी पानी खपत गर्ने, महिलाले बढी पानी युज गर्ने, बच्चा बालबालिका भान्सा सबै कुराहरू चाहिँ महिलाले नै अलिक बढी। हाम्रो पहिलाको समाज, पहिलाको संस्कृति, पहिलाको हाम्रो रूढिवादी परम्परा छ नि त, घर महिलाले धानिदिनुपर्छ, किचन घर धन्दा सबै महिलाले गर्नुपर्छ भन्ने जुन हाम्रो सोचाइ छ नि, त्यो सोचाइ अहिलेसम्म हाम्रो विकास त भइसकेको छ, तर जति हुन पर्ने त्यति भइसकेको छैन। त्यो हिसाबले गर्दाखेरि महिलाहरूले बढी पानी खपत गर्ने हुँदाखेरि चाहिँ पानीको समस्या, पानीको खपत महिलाले गर्छ भने पानीको समस्या पनि महिलाले नै समाधान गर्नुपर्छ भन्ने लाग्छ।
सरस्वतीका अनुसार उनीभन्दा पहिले खानेपानी समितिमा महिला कोषाध्यक्ष अनिवार्य थिएन। समितिको 2078 को साधारण सभाबाट पास भएपछि मात्र यो व्यवस्था गरियो। संयोग नै भन्नुपर्छ, उनी सहितको पहलमा भएको त्यो व्यवस्थापनले उनलाई नै पहिलो कोषाध्यक्ष बन्ने मौका दिलायो। कोषाध्यक्षको जिम्मेवारी पाएपछि उनले उपभोक्तासँग अझ नजिक हुने मौका पाइन्। समस्या समाधानमा पहल गरे।
म जनप्रतिनिधि हुँदाखेरि पनि म मेरो गाउँतिर पनि बुझ्न सक्नुहुन्छ है, बिहानको खाना बेलुकाको खाना खासै गरी घरमा खानै पाउँथेन कि, दौड्या दौड्या कहिले के को समस्या भन्छ, कहिले के को समस्या भन्छ। जनप्रतिनिधि हुँदाखेरि गर्नुपर्ने कुरो त रह्यो नि होइन। त्योभन्दा अगाडिदेखि कति गरेँ कति गरेँ, जनप्रतिनिधिको 5 वर्षको टाइममा पनि बेसरी गरे हो। अनि त्यस पछाडि पनि बिचको पिरियडमा म यताबाट खानेपानी संस्थामा आबद्ध हुँदा पनि म एउटा मेलमिलापकर्ताको भूमिकामा बसेर पनि काम गरियो होइन। अनि त्यो बस्दाखेरि चाहिँ प्रायः जस्तो चाहिँ समस्याहरू बोकेर मान्छेहरू आउने, त्यो समस्या सुनेपछि चाहिँ मलाई भात पनि चाहिँदैन, केही पनि चाहिँदैन, उसको समस्या मेरो समस्या भनेर म दौडा दौडै गर्ने।
सरस्वतीलाई लाग्छ नेतृत्वको असली परीक्षण व्यवस्थापनमा देखिन्छ। राजस्व सङ्कलन, खर्च व्यवस्थापन, पारदर्शिता र जवाबदेहिता यिनै सुशासनका आधार हुन्। रत्ननगरको खानेपानी क्षेत्रमा उनी सहितका नेतृत्वले सुशासनको प्रयास गरिरहेको सरस्वती बताउँछिन्।
मलाई जिम्मेवारी दिँदै गर्दाखेरि चाहिँ वर्षमा हामी महिलाहरूले चाहिँ केही न केही, हामी भूगोलले पनि अलिक टाढा टाढा छौँ, त्यो हिसाबले पनि हामीले धेरै कार्यक्रम गर्न सक्दैनौँ, तर जति कार्यक्रम गर्छौँ हामी राम्रोसँग गर्न सक्छौँ होइन। हामी त्यस्तो खालको क्यापेबल होइन, त्यस्तो खालको हामी महिलाहरू पनि छौँ। त्यो हिसाबले पनि हामीले वर्षमा दुईवटा कार्यक्रम चाहिँ कार्ययोजना पारेर जानुपर्छ भन्ने मलाई लाग्यो। यसमा चाहिँ मैले आफैले पनि एउटा संयोजक भएर मलाई अहिले आफूले त्यो कुराहरू गरिरहँदाखेरि चाहिँ वर्षमा हामीले दुईवटा कार्ययोजना बनाउनुपर्छ भन्ने लाग्यो।
यो प्रस्तावहरू मैले यहाँहरू समक्षमा राख्दैछु।
खानेपानी जनताको दैनिक जीवनसँग जोडिएको सेवा हो। समयमै पानी वितरण, समस्या समाधान र उपभोक्तासँग राम्रो समन्वय गर्न सक्यो भने समस्या हुँदैन। यिनै कुरा हुन् असल र सही नेतृत्वका मूल जिम्मेवारी।
खानेपानी संस्थामा बसेर काम गर्दा मैले कोषाध्यक्षको भूमिका गर्दै गर्दाखेरि एउटा उपसमिति, हाम्रो मूल समिति एउटा विभिन्न उपसमिति बनाउँदाखेरि चाहिँ म पानी संरक्षण समितिको पनि म संयोजक। पानी संरक्षण समिति हुने चाहिँ पानीलाई संरक्षण कसरी गर्नु सकिन्छ, सरसफाइ गर्नु पऱ्यो, त्यसलाई पानीको स्रोतलाई बचाउनु पऱ्यो भन्ने कुराहरू पनि मलाई जिम्मेवारी दिँदै गर्दाखेरि चाहिँ मैले बसेर त्यसमा धेरै कामहरू गरेको छु, दुःख गरेको छु। मलाई लाग्छ मैले पाएको पद चाहिँ मैले पूर्ण रूपमा एकदम जिम्मेवारी वहन गरेर मैले गर्छु।
महिलाहरू पानीसँग प्रत्यक्ष जोडिएका हुन्छन्। त्यसैले निर्णय प्रक्रियामा महिलाको सहभागिता बढ्दा सेवा अझ व्यावहारिक र राम्रो हुने तर्क उनी गर्छिन्।
जसलाई चोट पर्छ उसैले त्यसको पिर मर्का बुझ्ने हुँदाखेरि महिलालाई उपभोक्ता समितिमा ल्याउनको लागि चाहिँ विशेष जोड दिनुपर्छ होला। किनभने महिला मैत्री भयो भने महिलाले ओहो खानेको पानीको सदुपयोग कसरी गर्ने, पानीको स्रोत संरक्षण कसरी गर्ने, अब पानीको स्रोत संरक्षण नगरिकन हामीले पानीलाई युज गर्न पाउँदैनौँ, भोलि स्रोतहरू सुक्दै गइरहेको अवस्था छ, यो जलवायु परिवर्तनले धेरै असर गरिरहेको छ, जलवायु परिवर्तन नगर्नको लागि हामीले के गर्न सकिन्छ, यी कुराहरू चाहिँ महिलालाई चाहिँ बढी जानकारी गराउनुपर्छ, बढी महिलाहरू यसमा सक्रिय हुनुपर्छ, बढी महिलाहरू यसमा चाहिँ अलिकति एवेरनेस भयो भने चाहिँ यी कुराहरू चाहिँ भोलिको दिनमा चाहिँ एउटा वातावरण मैत्री, त्यसो जलवायु परिवर्तनका कुराहरू अनि हाम्रा घर दैलोबाट हामीले घर परिवारमा गर्ने पानीको खपतका कुराहरू, पानीको भ्यालु, पानीको महत्त्व बुझ्न सकिन्छ जस्तो मलाई लाग्छ।
खानेपानी तथा सरसफाइको क्षेत्रमा महिला नेतृत्वका लागि स्रोत अभाव, प्राविधिक समस्या र बढ्दो माग जस्ता चुनौती छन्। यी चुनौतीहरूबीच सेवा दिनु नै ठूलो जिम्मेवारी ठान्छिन् सरस्वती। तर यसका लागि परिवारका साथै समितिका अरू पदाधिकारीको भूमिका महत्त्वपूर्ण हुने उनी बताउँछिन्।
यो महासङ्घमा यो मञ्चमा बसेर काम गर्दाखेरि मलाई लागेको कुरो चाहिँ म यो वातावरणलाई हरियाली बनाउनको लागि चाहिँ वृक्षारोपण कार्यक्रमलाई चाहिँ एक नम्बरमा अगाडि सारेर लानुपर्छ। अनि अर्को कुरा चाहिँ के लाग्छ, यो हाम्रो स्रोत चाहिँ दिन प्रतिदिन चाहिँ यो स्रोत चाहिँ हाम्रो घट्दो अवस्थामा छ, सुक्दो अवस्थामा छ। यो स्रोतको संरक्षण चाहिँ पहिलो नम्बरमा गर्नुपर्छ। स्रोत संरक्षणको लागि चाहिँ महासङ्घले, यो महिला फोरमले, यो स्थानीय तहमा रहेको खानेपानी संस्थाहरूले अनि स्थानीय निकायले, सम्बन्धित सङ्घ संस्थाहरू, अरू सबै संस्थाहरूले अब यो विषयमा चाहिँ केन्द्रित रहेर काम गर्नुपर्छ। स्रोत नै भएन भने भोलि पानीको समस्या पऱ्यो भने त हामी त पानी बिना त बाँच्न सकिन्न, हरियाली होइन, यो हावा बिना बाँच्न सकिँदैन होइन। ती कुराहरूलाई चाहिँ अबको राज्यले चाहिँ सोच्नुपर्ने आवश्यक देखिन्छ।
खानेपानी व्यवस्थापनमा महिला नेतृत्व प्रतिनिधित्वको विषय मात्र नभएर परिणामको विषय हो। जब अवसर र जिम्मेवारी दिइन्छ, महिला नेतृत्वले परिवर्तन सम्भव बनाउँछन्। रत्ननगरमा देखिएको यो प्रयास अन्य ठाउँका लागि राम्रो प्रेरणा बन्न सक्छ।
आफूले सोचे जस्तो चाहिँ हुँदैन होइन, मान्छे एउटा परिवारमा सबैको विचार फरक हुन्छ भने यो देशमा त धेरै विचारहरू भएका छन्, भएका मान्छेहरू छन् होइन। तर आफूसँगै मिल्ने विचार मिल्ने समूहहरूसँग बसेर काम गर्न मजा आउँछ र पोजिटिभ आफू पनि सबैको विचारहरूलाई समेट्ने र जानको लागि चाहिँ आफू कतिसम्म लचकता अप्नाउने, उनीहरू कतिसम्म लचकता अप्नाउन सक्छन्, त्यो कुराहरूलाई पनि मध्यनजर गरेर नेतृत्वमा जानको लागि चाहिँ एक किसिमको वातावरण सिर्जना गर्नुपर्छ। त्यो खालको चाहिँ वातावरण चाहिँ आफैबाट सिर्जना गर्नुपर्छ। लाग्दै जाँदा हिँड्दै जाँदाखेरि चाहिँ कुनै न कुनै बिन्दुमा गएर चाहिँ आफू सफल भइन्छ। आफू नहुँदाको दिन चाहिँ त्यो हुँदा हुँदै कसैले जस दिएनन् भने नहुँदा दिन चाहिँ उहाँहरूले सम्झिन्छ।